कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म सन्देश घिमिरे। आजको पूर्वाधार विकास कार्यक्रममा पिच गर्ने एउटा नयाँ प्रविधिको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। ओटासिल प्रविधिको कालोपत्रे सडक। यो प्रविधि नेपालमा भर्खरै भित्रिएको भए पनि यसले व्यापकता पाउँदै गएको छ। यो प्रविधिले ग्राभेल गरिएको सडकलाई सिल गर्ने वा सुरक्षित गर्ने अर्थात् बाँध्ने काम गर्छ। अन्य पिच गर्ने प्रविधिको तुलनामा ओटासिल निकै सस्तो मानिन्छ, तर पनि स्थानीय स्तरबाट ओटासिलप्रति गुनासो बढिरहेका छन्। कपिलवस्तुको कोपुवा 8 झण्डाकी रिमा खड्का।
त्यही जनताको आँखा फारो राख्ने भन्ने त्यही नै भयो। अब मेरो विचारमा त्यही लाग्छ।
उनको घरको सडक करिडोरमा ओटासिल प्रविधिबाट कालोपत्रे गर्ने काम भइरहेको छ। उनीसहित गाउँलेहरू ओटासिल गरेको नजिकबाट हेरिरहेका छन्। नजिकैको महेन्द्र राजमार्गको कालोपत्रे देखेका उनीहरू यो प्रविधिप्रति गुनासो गरिरहेका छन्।
मलाई त यो त नयाँ डिजाइनको देखेँ बल्ल, यो नयाँ डिजाइनको भयो यो बाटो।
किन?
अलकत्रा बिछाएको त माथि यसो कालो टिप गरे जस्तो देखिन्थ्यो, यस्तो गिट्टी मात्र बिछाएको छ यो।
आम जनतालाई ओटासिल प्रविधिका बारेमा जानकारी नहुँदा जनगुनासो बढिरहेको छ। उनीहरूमा ओटासिल सडक पिच गर्ने सस्तो र सजिलो प्रविधि हो भन्ने जानकारीको कमी छ। इन्जिनियरिङ टर्ममा ओटासिललाई पिच नभनी सर्फेसिङ अर्थात् सिलिङ भनिन्छ। प्राविधिकहरू ओटासिललाई कालोपत्रे मान्न नसकिने बताउँछन्।
पिच चाहिँ भन्न मिल्दैन यसलाई, हामी इन्जिनियरिङ उसमा चाहिँ पिच भनेन, सर्फेसिङ भन्छौँ यसलाई। नेपाली पक्षमा पिच भने हुन्छ यसलाई, तर जुन चाहिँ हामी एसफाल्ट कङ्क्रिट गर्छौँ त्यो पिच चाहिँ होइन। यो अलकतरा प्रयोग गरेकोले हाम्रो नेपाली प्रयोग चाहिँ सबैले पिच गरेको भनेर भन्छन्, तर इन्जिनियरिङ टेक्नोलोजीमा यो चाहिँ सिलिङ मात्र हो, सर्फेसलाई छोपेको, एउटा हाम्रो ग्राभल सर्फेसलाई छोपेर ग्राभल लस हुनुबाट बचाएको हो। एउटा कभर जस्तो हाम्रो सिरकको खोल या टेबल पोस्ट राख्छौँ नि, त्यो हो कि।
ग्राभेल नष्ट हुनबाट बचाउन तथा पर्यावरणमा धुलोका कारणले हुने हानि नियन्त्रण गर्न ओटासिल गरिन्छ।
यसको खास उद्देश्य चाहिँ ग्राभल लस हुनबाट बचाउनु हो, किनभने नेपालको परिप्रेक्ष्यमा वर्षमा ट्राफिकको भोल्युम हेरेर वर्षमा 2 देखि 5 सेन्टिमिटरसम्म ग्राभल लस हुन्छ। त्यो ग्राभल लस चाहिँ 3 वर्षभित्र 10-15 सेन्टिमिटर भयो भने 10 सेन्टिमिटरमा 6 देखि 15 सेन्टिमिटर ग्राभल लस हुने सम्भावना छ। साथै त्यसबाट हुने पोल्युसनहरू, धुलोको पोल्युसन, यो सबै र हाम्रो देशमा भएको रिसोर्सको चाहिँ प्रिजर्भेसनको लागि यो एउटा सिलिङ मात्र हो, एउटा खोल मात्र हो। यसले चाहिँ ग्राभल लस हुनुबाट बचाउँछ।
नेपालका ग्रामीण सडकमा सबबेस अर्थात् ग्राभेल गरिन्छ। साधारणतया यस्तो ग्राभेलको आयु 3 देखि 5 वर्षको हुन्छ। प्रत्येक वर्ष 2 देखि 5 एमएम ग्राभेल नष्ट हुँदा 3 देखि 5 वर्षभित्र माटे सडक मात्र बाँकी रहन्छ।
पिच त हुँदै होइन, त्यसलाई एक किसिमको ग्राभल नउडोस् भनेर त्यसलाई चिल्लो चिल्लो बनाएको हो, ताकि त्यसमा धुलो हुँदैन। अनि गाडीहरू चल्दा चक्काले त्यसलाई उफारेर निकालिदिन्छ। त्यो यदि त्यसलाई चिल्लो बनाउन सकियो भने घरमा हामीले पेन्टिङ प्लास्टर गरेर जे फाइदा, प्लास्टर आफै केही कुनै संरचना होइन, स्ट्रक्चर होइन, तर प्लास्टर गरेपछि हाम्रो गाह्रोहरू अलिक बलियो भए चिप्लो हुन्छ भने जस्तै बाटोमा पनि एक किसिमको प्लास्टरै गरे जस्तो, ग्राभलमाथि प्लास्टर गरे जस्तो, ताकि सर्फेस चिप्लो होस् र त्यसले चिप्लो भएपछि गाडी र त्यो भुइँको बिचमा घर्षण पनि कम हुन्छ। घर्षण कम भएपछि चढ्दा पनि सजिलो हुन्छ। दोस्रो कुरो ग्राभल मात्र राख्दाखेरि चक्काले त्यसलाई चल्दाखेरि त्यसलाई उक्काएर चाहिँ नि निस्किने अनि खाल्टो चाँडो चाँडो खाल्टो पर्ने र बनेको 2 वर्ष 3 वर्षमै सबै ग्राभल सरेर त्यो ठाउँबाट सरेर फेरि ग्राभल नहाले जस्तो हुने अवस्थालाई रोक्नको लागि त्यसमा चाहिँ हामी ओटासिल गऱ्यौँ। ओटासिलले एक किसिमको अलिकति त्यसमा ओटासिल गर्दाखेरि कम्प्याक्सन पनि गर्नुपर्ने, कम्प्याक्सन गरिसकेपछि आफै पनि बलियो हुने, सर्फेस बलियो हुने, अनि चढ्न पनि सजिलो हुने र त्यसको सर्फेसको आयु पनि करिब 5 वर्ष टिक्छ भने सामान्य मर्मत सम्भार गऱ्यो भने त्यो 5 वर्ष टिक्छ ओटासिल गरेपछि, होइन भने 3 वर्षमा ग्राभल सबै सकिन्छ। त ग्राभलको पनि सुरक्षण गर्ने, त्यसलाई पनि जोगाउने काम ओटासिलले गर्छ।
त्यसैले सबबेस अर्थात् ग्राभेललाई बचाइराख्न ओटासिल गरिन्छ। ओटासिलले ग्राभेल नष्ट हुन दिँदैन, यसले ग्राभेललाई बाँध्ने काम गर्छ। ओटासिल नेपालमा सन् 2000 पछि भित्रिएको सडक कालोपत्रे गर्ने नयाँ प्रविधि हो। सडक पिचका asphalt concrete, surface dressing, premix, concrete road समेत विभिन्न 8 मोडेल मध्ये ओटासिल प्रविधि पनि एक हो।
एसफाल्ट कङ्क्रिट गर्छौँ, 20 mm प्रिमिक्स गर्छौँ, त्यो र यसको फङ्सन फरक छ।
त्यसमा र यसमा के फरक हुन्छ?
त्यसमा चाहिँ डिजाइन उसले त्यो पिचहरूले लोड लिन्छ, लोड त्यसमा लोड क्यालकुलेसन गरेर लिया हुन्छ। यसमा चाहिँ त्यो हुँदैन। यसमा चाहिँ सबै जे जति हो सबै तल्लो त्यो ओटासिल गरेको तल्लो जुन चाहिँ ग्राभल छ नि त्यो चाहिँ हाम्रो स्ट्रक्चर हुन्छ, रोड स्ट्रक्चर हुन्छ। यो चाहिँ सिलिङ मात्र हो।
ओटासिल प्रविधि सडक पिच गर्न सजिलो र सस्तो मानिन्छ। धुले सडकलाई ग्रेडरले मिलाई सबबेस अर्थात् ग्राभेल गरिन्छ। ग्राभेलमा अलकत्रा छरी त्यसमाथि चिप्स राखेर रोलिङ गर्ने प्रविधि नै ओटासिल हो। ओटासिल पिचले 8 देखि 10 मेट्रिक टनसम्म ट्राफिक भार वहन गर्न सक्छ। सडकमा गुड्ने गाडीको कम संख्या र भारका आधारमा ओटासिल प्रविधिको प्रयोग गरिन्छ। दैनिक 500 भन्दा कम गाडी गुड्ने सडकहरूमा ओटासिल प्रविधिको प्रयोग गरिएको पाइन्छ। ओटासिल नर्वेको ओटा भ्यालीबाट सुरु भएको प्रविधि हो। सन् 1960 को दशकमा यो प्रविधिको प्रयोग नर्वेले गरेको थियो। नर्वेसँगै स्विडेन, अस्ट्रेलिया, आइसल्यान्ड, बङ्गलादेश लगायतका मुलुकहरूमा ओटासिल प्रविधिको प्रयोग हुँदै आएको छ। यो प्रविधिबाट कालोपत्रे गर्दा कम खर्च लाग्ने र थोरै समयमा काम सकिने प्राविधिकहरूको भनाइ छ।
प्लास्टिक र यसमा के छ भने यो सस्तोको कारणले छिटो छिटो छरितो हुन्छ यो, र यसको राम्रोसँग हामीले यो क्याम्बर स्लोपहरू मिलाएर गऱ्यौँ भने 5-7 वर्षको यसको आयु हुन्छ। र ओटा डिबेस्टिक अलिक खर्चिलो भएको कारणले यसलाई चाहिँ पनि हाम्रो राम्रोसँग सर्फेसहरू बनाएर गऱ्यौँ भने 6-7 वर्ष टिकाउन सकिन्छ।
ओटासिल गर्न जमिनको न्यूनतम तापक्रम 25 डिग्री सेन्टिग्रेड हुनुपर्छ। ओटासिल गर्दा बिटुमिनको मात्रा 1.8 लिटर प्रति केजी हुनु आवश्यक छ। योभन्दा कम परिमाण भएमा पिच गुणस्तरीय मानिँदैन। बिटुमिन स्प्रे गरेको 1 मिनेटको अवधिभित्र 16 mm भन्दा सानो रोडा राखेर रोलिङ गर्नुपर्छ। रोडा बिछ्याएपछि लगातार 15 पटक रोलिङ गर्नुपर्छ। ओटासिल गरेको भोलिपल्ट पनि पुनः रोलिङ गर्नु आवश्यक हुन्छ। जति धेरै रोलिङ गर्यो ओटासिल त्यति नै राम्रो मानिन्छ। सवारी साधन चल्न थालेपछि ओटासिल अन्य पिच जस्तै कालो देखिन थाल्छ। ओटासिल सडकलाई बचाइराख्न गरुङ्गा सवारी साधन सञ्चालन गर्नु हुँदैन। पानी जम्न नदिन नालीको व्यवस्था गर्नुपर्छ। यसो गरिएको खण्डमा मात्र ओटासिल लामो समयसम्म टिक्न सक्छ। ओटासिल सडकको आयु कम मानिए पनि नेपालका धेरै सडक दिगो भएका छन्। सवारी साधनको चाप र त्यसको भार नियन्त्रण गर्ने हो भने ओटासिल सडक लामो समय टिक्न सक्छ। ओटासिलको औसत आयु 3 देखि 5 वर्ष मानिए पनि नेपालका धेरै सडकमा ओटासिल 10 वर्षसम्म टिकेको पाइन्छ। ओटासिलले सवारी साधनको खर्च घटाउन मद्दत गर्छ भने सवारी साधनको गति पनि बढाउने काम गर्छ। सबबेसलाई मात्र सिल गर्ने भएकाले अन्य पिचको तुलनामा ओटासिल 3 देखि 4 गुणा सस्तो मानिन्छ।
डबल ट्रिपल चाहिँ फरक पर्न सक्छ, डिपेन्डिङ अन ट्राफिक भोल्युम। ट्राफिक भोल्युमको आधारमा डिजाइन गरिन्छ त्यो, होइन? त्यसको आधारमा हो भने यो डबल ट्रिपल नै फरक पर्छ, अझ बढी नै हुनसक्छ। हामीले चाहिँ सबभन्दा एउटा स्ट्रक्चरै राखेनौँ, यसमा बेस भन्ने मेटेरियल नै राखेनौँ, होइन? खालि ग्राभलमाथि डाइरेक्ट गर्ने सब बेसमाथि गर्ने हो यो।
सब बेसमाथि।
प्रविधि नै सर्फेसलाई बचाउनलाई गर्ने हो।
पहाडी इलाकामा कम सवारी साधन सञ्चालन हुने भएकाले नेपालका लागि ओटासिल उत्तम प्रविधि मानिएको छ। ओटासिल सडकको नियमित रूपमा मर्मत सम्भार गर्नुपर्छ। 4 देखि 5 वर्षको अवधिमा अर्को रिसेलिङ गर्नुपर्ने सम्बद्ध विज्ञहरूको भनाइ छ। ओटासिल पानीको छेउछाउ पहिरो जाने स्थानमा नगर्दा नै राम्रो हुन्छ।
जहाँ पानी बढी आउँछ, जहाँ चाहिँ एकदम स्लोप, स्टिप स्लोप छ, अलिकति भिरालो बढी छ, त्यस्तो ठाउँमा चाहिँ नि ओटासिलको ठाउँमा पिचको पनि ठाउँमा कङ्क्रिट गर्नुपर्छ। र यो भारतमा धेरै ठाउँमा हामीले त्यस्ता ठाउँहरू जहाँ दलदलहरू बढी छ, जहाँ पानीहरूको व्यवस्थापन गर्न गाह्रो छ, जहाँ चाहिँ त्यस्तो ठाउँमा कङ्क्रिट गर्नुपर्छ। जुन अहिले हामीले नौबिसे, नागढुङ्गा नौबिसेमा पनि हामी देखिरहेको छौँ, धेरै ठाउँमा कङ्क्रिट गरिरहेको छ। लगातार पानी आउने र बिगारिरहनेलाई हटाउनलाई, बचाउनको लागि जहाँ टायरको धेरै लोडहरू पर्छ त्यस्तो ठाउँमा कङ्क्रिट गर्ने जुन सडक विभागले स्टार्ट गर्यो। अब हामीले पनि अब एसएनआरटिपी जुन दोस्रो आरआइटिपी फेजको आउँदैछ त्यसमा चाहिँ हामी त्यस्ता कर्वेचरमा कङ्क्रिट गरेर लैजाने भनेको सोचाइमा छ।
स्थानीय स्तरमा पाइने कच्चा पदार्थको प्रयोग हुने भएकाले नै अन्य प्रविधिको तुलनामा ओटासिल सस्तो पर्ने गर्छ। सडक विभाग अन्तर्गतका सामरिक महत्त्व राख्ने सडकहरू र ग्रामीण स्तरमा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग अन्तर्गतका सडकहरूमा ओटासिलको प्रयोग हुँदै आएको छ। आज हामी स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गतको ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनाले कपिलवस्तु जिल्लामा गरेको ओटासिलको कामलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। सुरुवातका वर्षमा सडक विभाग अन्तर्गतका सामरिक महत्त्वका सडकहरूमा प्रयोग हुँदै आएको यो प्रविधि अहिले स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारले पनि अपनाएको छ। डोलीडार अन्तर्गत विश्व बैङ्कको सहयोगमा सञ्चालित ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनाले ओटासिल सडक निर्माण गरिरहेको छ। सन् 2005 को अगस्तबाट देशका 20 जिल्लामा पूर्वाधार विकासको काम थालेको ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनाले मुलुकका 30 जिल्लामा सडक लगायतका पूर्वाधारको निर्माण गर्दै आएको छ। दिगो तथा सुधारिएको यातायात प्रणाली मार्फत ग्रामीण जनताको आर्थिक तथा सामाजिक विकास गर्ने उद्देश्यले परियोजनाले 1165 किलोमिटर सर्वेयाम सडक निर्माण गरेको छ। परियोजनाले निर्माण गरेका अधिकांश सर्वेयाम सडकमा ओटासिल प्रविधिको प्रयोग गरिएको छ। परियोजनाले पूर्वाधार विकासका साथै अन्य सामाजिक कामलाई पनि उत्तिकै प्राथमिकता दिएको छ। सडक आसपासमा परेका जग्गाको नामसारी नेपाल सरकारको नाममा ल्याउन परियोजना सफल भएको छ। त्यसैगरी परियोजना सञ्चालन भएका जिल्लाका 1000 भन्दा बढी स्थानीयलाई तालिम दिइएको छ। यसले उनीहरूलाई जीविकोपार्जनको बाटोमा लाग्न निकै सहज भएको छ।
हामीले यो 30 जिल्लाका 1000जना व्यक्तिहरूलाई, 1000 मान्छेहरूलाई जीविकोपार्जनमा उपयोगी हुने तालिम सिप सिकाएका छौँ र त्यो प्रयोग गरेर उनीहरू आफ्नो जीविकोपार्जनमा लागेका छन्। कसैले सिलाइ कटाइ गरेका छन्, कसैले मौरी पालन गरेका छन्, कसैले तरकारी खेती गरेका छन्, कुखुरा पालन, च्याउ खेती प्र्याक्टिकल लेभलमा र केही आरणहरू, विश्वकर्मा जातिको आरणहरू हामीले आधुनिकीकरण गरिदिएका छौँ। त्यसैलाई जीविकोपार्जन बनाएर उहाँहरू लाग्नु भएको छ।
ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनाको पहिलो चरण यही डिसेम्बरबाट समाप्त भएको छ। परियोजनाको पहिलो चरणको काम आशातीत ढङ्गबाट अघि बढेपछि परियोजनाको दोस्रो चरण पनि आउने भएको छ।
अब आइसक्यो किसिममा वर्ल्ड ब्याङ्कले हिजो अस्ति भर्खर 23 तारिकमा त्यसलाई स्वीकृति दियो। अब वर्ल्ड ब्याङ्कको स्वीकृति आइसक्यो, नेपाल सरकारले स्वीकृति गर्न साथ त्यो लागू हुन्छ। बढीमा चाहिँ नेपाल सरकारले स्वीकृति गर्नु एक महिनाभित्र सबै स्वीकृत हुन्छ र स्टार्ट हुन्छ।
के के कामहरू गर्छ त्यसले?
सबभन्दा बनेका सडकहरू मर्मत गर्ने, नबनेका ठाउँहरूको साँघुरा सडकहरूलाई चौडा गर्ने र केही चाहिँ नयाँ ठाउँमा जाने मात्र हो। धेरै चाहिँ नि पुरानै भएका सडक बनाएको सडकहरूलाई सबै जिल्लाका सबै सडकहरूलाई मर्मत सम्भार गर्नलाई जे जे चाहिँ प्राविधिक सहयोगहरू चाहिन्छ त्यो पनि उपलब्ध गराउँछ भने केही मुख्य मुख्य सडकलाई चाहिँ कोर नेटवर्क भन्छ, कोर रोड्स भन्छौँ नि, कोर रोड्सहरूमा हामीले थपेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर बाह्रमासे चल्नलाई के के गर्नुपर्छ सबै कुरा।
यो कपिलवस्तुको जहबी बुकुली बुङ्गु सडक 12 किलोमिटर लम्बाइको यो खण्डमा 9 किलोमिटरमा ओटासिल गर्ने कार्य सुरु गरिएको छ।
3.5 ओटासिल सर्फेस हो। सेटलमेन्ट एरियामा 4 मिटर चाहिँ ओटासिल र 5 मिटर ग्राभल छ। अनि यसको स्पेसिफिक अनुसार त्यही मैले अहिले नै भने 1.8 meter per square meter चाहिँ खसाउनु पर्ने हाम्रो प्रावधान छ स्पेसिफिक अनुसार। त्यो गऱ्यो भने चाहिँ यो बलियो र मजबुत हुन्छ।
विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरण परियोजनाले यो सडकमा ओटासिल गर्ने काम सुरुवात गरेको हो।
दधी बिकुली बुङ्सी सडक चाहिँ हाम्रो जम्मा लम्बाइ यसको 12.112 किलोमिटर रहेको छ। त्यसमध्ये हामीले 9.6 किलोमिटरमा अहिले चाहिँ विश्व ब्याङ्कको लगानीमा चाहिँ जीविसाको सहयोगमा पनि यो हामीले ओटासिल कार्य गर्दैछौँ।
निर्माण व्यवसायीको सुस्तताले गर्दा सडक निर्माण कार्यमा केही ढिलाइ भए पनि अहिले कामले गति लिएको छ।
हाम्रो बिओसीको रेट अनुसारको हामीले बिटुमेन स्प्रे गरिरहेको छौँ। जस्तै 1.8 हाम्रो टार्गेट हो, हामीले 1.972%सम्म हामीले चाहिँ यहाँ बिटुमेनहरू स्प्रे गरिरहेको छौँ अहिले। अनि त्यसपछि यो जुन एग्रिगेटहरू छ हाम्रो कर्भ अनुसारको, जुन हाम्रो कर्भमा पर्नुपर्ने थियो त्यो अनुसारको हामीले यहाँ स्प्रे गरिरहेको छौँ।
समयमै काम सम्पन्न गर्न निर्माण व्यवसायीले म्यान पावर र उपकरण परिचालन गरेका छन्।
यतिको हाम्रो चाहिँ इक्विपमेन्ट, लेबर, म्यान पावर यो सबै गर्दाखेरि दैनिक 1 किलोमिटरको रेसियोमा चाहिँ जानुपर्ने हो स्पिड। तर इक्विपमेन्ट अब चाहिँ हामीले जति इक्विपमेन्ट छ त्यसले चाहिँ साथ नदिएको कारणले गर्दाखेरि चाहिँ नि लगभग 500-600को एभरेजमा गइरहेको छ अहिले।
ओटासिल गर्ने काम सुरु भएसँगै परियोजनाका प्राविधिकहरू समेत निर्माण स्थलमा खटिएका छन्।
जिल्लामा चाहिँ एउटा आरएडिपीको बाटोमा चाहिँ ओटासिल भइरहेको छ। उक्त बाटोमा चाहिँ हामी यहाँ जिल्लामा भएका 5-6 जना प्राविधिक नै दैनिक गएर चाहिँ हामी फिल्डमा गएर निरीक्षण गर्छौँ। त्यसमा चाहिँ भएको कामहरू हेर्छौँ र जुन चाहिँ गर्दाखेरि चाहिँ गुणस्तरीय काम हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
उनीहरूले तोकिएको मापदण्ड अनुरूप निर्माणको सुपरिवेक्षण गरिरहेका छन्, जसले गर्दा सडकको कामले तीव्रता पाएको छ।
एग्रिगेट छ नि, एग्रिगेट स्प्रे जुन हुन्छ नि, स्प्रे रेट हेर्दाखेरि 0.013देखि लिएर 0.016 घन मिटर प्रति वर्ग मिटर स्क्वायरमा स्प्रे हुनुपर्छ, जुन हाम्रो स्पेसिफिकेसनमा छ। र bitumen spray rate 1.8 kg per meter square छ। त्यही अनुसार हामीले ट्रेड टेस्ट पनि गरिरहेको छौँ र सकेसम्म हाम्रो रेन्जभित्र परिरहेछ र सबै हामी टेस्टहरू गरेर अगाडि बढिरहेछौँ।
सडक निर्माणको सुपरिवेक्षण र निगरानी स्थानीय उपभोक्ताबाट समेत भइरहेको छ।
अब हाम्रो त डेली ड्युटी जो छ अब मैले त छोड्दै छोडेको छैन। अब सुरुवातबाट अहिलेसम्म अब यहाँबाट उहीँ जदी नपुगिन्जेलसम्म छोड्ने कुरो पनि भएन। र साथीहरूलाई आलो पालो गराएर चाहिँ नि मैले ड्युटी गराइरहेको छु।
कपिलवस्तु जिल्लाको तरी क्षेत्रलाई समेट्ने यो सडक निर्माण भएपछि स्थानीयले निकै राहत पाउनेछन्। पहिला यस सडकमा बाह्रैमास सवारी साधन सञ्चालन हुने स्थिति थिएन। बिरामीलाई अस्पताल पुर्याउन पनि त्यत्तिकै हम्मे पर्थ्यो भने सडकमा उड्ने धुलोले गर्दा मानव स्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने गर्थ्यो।
अब ठिकै राम्रै छ भन्नु पर्यो। अब हामी नभएको धुलामा हिँडेको मान्छेलाई पिच भइरहेछ। अब यत्तिको भइदिए पनि अब केही न केही अब राम्रो भयो भन्ने अब खुसी भइराखेको छ। पहिला त खबिल्टा खबिल्टी थियो, हिँड्दा साइकल लिएर हिँड्दा कति गाह्रो थियो, पैदल हिँड्दा पनि गाह्रो थियो। पहिलाभन्दा अहिले धेरै सजिलो छ, अझै सजिलो हुन्छ।
यहाँ उत्पादित खाद्यान्नले राम्रो बजार पाउन सकेको थिएन, तर आज भने यी सबै समस्याबाट यहाँका स्थानीयले मुक्ति पाउन थालेका छन्। बाह्रैमास यातायातका साधनहरू सञ्चालन हुन थालेका छन्, जसले गर्दा स्थानीयको पहुँच हाट बजारदेखि सहरी क्षेत्रसम्म पुगेको छ। सडक निर्माण भएकोमा उनीहरूले खुसी व्यक्त गरेका छन्।
एकदम चाहिँ नि सानो बाटो थियो, हिलो बाटो हुन्थ्यो। अहिले चाहिँ बाटो अलिकति केही फैलर पनि भएको छ, यसमा धेरै सुधार भएर आएको छ। अब यहाँ पक्की पनि हुँदैछ, त्यसले गर्दा यसलाई राम्रै मान्नुपर्छ। धेरै सजिलो भएको छ, गाडी आउनु जानु पनि धेरै सजिलो भइराखेको छ। पहिला गाडी आउनु अप्ठ्यारो परिस्थिति थियो भने अहिले सजिलै किसिमबाट गाडी आइराखेका छन्।
पहिले सदरमुकाम जान धेरै घुम्न पर्थ्यो। सडक बनेपछि स्थानीयको यात्रा छुट्टिएको छ भने सवारी साधनको पनि गति बढेको छ।
भारतबाट बोर्डरतिरबाट आउने सामान हाम्रो खुनुवा भन्सारबाट पहिले अब घुमेर अब 4 नम्बर हुँदै अब सदरमुकाम जोड्नेदेखि लिएर अब काठमाडौँ जानेदेखि अब घुमेर जान पर्थ्यो, तर यो बाटो बनिसकेपछि अब धेरै घुम्न पर्ने भएन। अब यताबाट सर्टै राजमार्ग अब जान पनि अब सुविधा भयो र विशेष गरी यहाँका किसानहरूलाई कृषि उपज सामानहरू जुन छन् नि त्यो सामग्रीहरू पनि अब यो बाटोमा ओसार पसार गर्दाखेरि अब पहाडहरूसम्म लैजानलाई धेरै सजिलो भयो अहिलेको बाटोले गर्दाखेरि।
स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन पनि निकै राहत भएको छ। यो कोपुवा गाविसको साप्ताहिक हाट। पहिले हाट बजारमा गाउँबाट सामान ल्याउन स्थानीयले निकै शास्ति बेहोर्नु पर्थ्यो। हिउँदमा धुलाम्य र बर्खामा हिलाम्य भएर हिँड्नुपर्ने बाध्यता उनीहरूको थियो। साइकल चलाउन पनि गाह्रो हुन्थ्यो। तर सडक बनेपछि स्थानीयले सजिलै हाट बजारसम्म सामग्री पुर्याउन पाएका छन्। त्यसैगरी परियोजनाले जिल्लाको दक्षिणी क्षेत्रलाई समेट्ने गरी बर्दहवा तिलिची पूर्णिहवा सडक पनि निर्माण गरिरहेको छ।
बर्गदर तितिकी पुण्यबाबा जुन सदरमुकामबाट दक्षिणतर्फ छ, त्यसको चाहिँ दुईटा स्लाइस छ। एउटा स्लाइस 5.6 किलोमिटर, अर्को पनि 5.6 किलोमिटर गरेर जम्मा 11.2 किलोमिटर चाहिँ बाटो छ। त्यसमा पनि हाम्रो ओटासिल गर्ने लक्ष्य रहेको छ।
11 किलोमिटर लम्बाइको यस खण्डमा दुईवटा प्याकेजमा काम गरिएको छ। आशिष कन्स्ट्रक्सनले निर्माण गरिरहेको पहिलो प्याकेजमा सब बेसको काम सम्पन्न भएको छ। अहिले एज ब्लक राख्ने काम भइरहेको छ र यस खण्डको सम्पूर्ण काम 15 दिनभित्र सम्पन्न गर्ने निर्माण व्यवसायीले बताएका छन्।
काम चाहिँ तीव्रता साथ गरिरहेछौँ र समयभित्र जहाँसम्म लाग्छ 15 दिनभित्रमा मैले यो चाहिँ अब सक्ने चाहिँ प्रयास गरिरहेको छु।
दोस्रो प्याकेजमा ग्राभेलिङको काम मात्र सम्पन्न भएकाले परियोजनाले समय सीमाभित्रै काम सम्पन्न हुने अवस्था नरहेको जनाएको छ। परियोजनाले इमलिया महाराजगञ्ज हरदौना सडक खण्ड अन्तर्गत बेल नदीमा सडक पुल पनि निर्माण गरेको छ।
आरडिबी अन्तर्गतै बेल नदी जुन चाहिँ इमिलिया महाराजगञ्ज हरदौना अन्तर्गत एनएच 8 किलोमिटरमा चाहिँ मोटरेबल पुल चाहिँ निर्माणाधीन छ, जुन चाहिँ 40 मिटर स्पान रहेको छ।
40 मिटर लम्बाइको यो पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। पुलमा एप्रोच रोडको स्ल्याब ढलान र वेदरकोटको काम गर्न बाँकी रहेको छ।
यो अब 8-10 दिनमा चाहिँ यो चाहिँ सम्पन्न हुन्छ। अब यो प्रोटेक्सनको काम र यो एप्रोच रोडको स्ल्याबको काम मात्रै बाँकी रहेको छ।
यस पुलबाट कपिलवस्तु जिल्लाका आधा दर्जन भन्दा बढी गाविसका स्थानीयले राहत पाउनेछन्। पुल नहुँदा स्थानीयले खोलाबाट जोखिमपूर्ण रूपमा नदी तर्नुपर्ने बाध्यता थियो। नदीमा पानीको बहाव बढेपछि भने स्थानीयको आवत जावत नै ठप्प हुने गर्थ्यो।
खोला आएको बेलामा कि नाइबाट कि चाहिँ अब धेरै ठुलो बाढी आयो भने नाइबाट गएर त्यहीँ फेरि फर्केर जान्थे। अब त सजिलो भइसक्यो।
अब तल झर्न पर्दैन। बाढ आयो, बाढ ए पानी आयो भने अप्ठ्यारो पर्छ, त्यहीँ बस्नुपर्छ। डोङ्गा सोङ्गा लगायो भने गइहाल्छन्। अब कहाँ जाने हो, त्यो राम्रै भइहाल्यो।
डुङ्गाबाट यात्रा गर्न पनि जोखिम नै मोल्नुपर्ने अवस्था थियो। स्थानीय स्तरमा उत्पादित सामग्री बजारसम्म पुर्याउन पनि निकै सास्ती थियो। पुल बनेपछि स्थानीयले ठूलो राहत पाउने भएका छन्। निर्माण सामग्रीको परीक्षणका लागि जिल्ला प्राविधिक कार्यालय कपिलवस्तुमा परियोजनाले ल्याबको समेत व्यवस्था गरेको छ।
आरएडिबी आउनुभन्दा पहिला ल्याब थिएन। यो ल्याब इस्टाब्लिस भएपछि जिल्लामा भएका आरएडिबी अन्तर्गत र सम्पूर्ण जिल्लामा भएका कामहरूलाई हामीले ल्याबमा टेस्ट गर्ने चाहिँ सुविधा पाएका छौँ। हामीले ल्याबमा टेस्ट गरेपछि गुणस्तरको काम हामी गराउँछौँ।
ल्याब स्थापना भएपछि विभिन्न परीक्षणहरू जिल्लामै हुन थालेका छन्। यसले गुणस्तर नियन्त्रणका साथै प्राविधिकहरूको क्षमतामा समेत अभिवृद्धि भएको छ। हवस् त, आजको यो प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु। नमस्ते।